नमस्कार, म तपाईँहरूको आफ्नै डाक्टर समन उप्रेती। विगत लामो समयदेखि तपाईँहरूकै यौनजन्य समस्या जिज्ञासाको बारेमा उपचार गर्दै आइरहेको छु र एज अ ब्याकग्राउन्ड म एज अ फिजिसियन हुँ र तर पनि लामो समयसम्म एक सेक्टरमा काम गरेको आधारमा यौन रोगसँग सम्बन्धित समस्याहरू, धेरै समस्याहरू लिएर साथीभाइहरू आइरहनु भएको हुन्छ र उहाँहरूको उपचार गर्ने गरेको छु। विशेष रूपमा कमन रूपमा हुन त बारम्बार विविध आम सञ्चार माध्यममा पनि तपाईँहरूले देखिसक्नु भएको होला, सुनिसक्नु भएको होला, शीघ्र स्खलन, प्रिम्याचुर इजाकुलेसन भन्ने कुरा किन हुन्छ त? धेरैभन्दा धेरै व्यक्तिहरूमा यो केस भेटी भएको पाएको छु। धेरैभन्दा धेरै व्यक्तिहरूमा, चाहे त्यो भर्खरको उमेरका केटाकेटी हुन् अथवा अलिकति उमेर पुगेको व्यक्ति हुन् अथवा जेरियाट्रिक केसहरू। हालसालै मैले 2 हप्ता अगाडि इटहरीमा एकजना मित्रको हेरेको थिएँ, उहाँ रनिङ 48 इयर्स हुनुहुन्थ्यो। उहाँहरूमा पनि प्रिम्याचुर इजाकुलेसन भएको र विशेष गरी उहाँलाई मैले इटहरी हेर्दै गर्दाखेरि उहाँको बसाइ आउट अफ कन्ट्री, उहाँ चाहिँ नि अमेरिकन उसमा बस्नुहुन्छ, अमेरिकन ग्रिन कार्ड होल्डर पनि हो र उहाँहरूमा चाहिँ नि यो केस भेटिए, मैले भेटेँ पनि अरू केसहरू हेर्दै गर्दाको अवस्थामा। भनेपछि एउटा व्यक्ति जो चाहिँ नि नेपालभन्दा पनि बाहिर गएर बसेको छ र त्यस्तो ठाउँमा गएर बसेको छ जसमा उसलाई लाइफस्टाइल, डाइट प्याटर्न एकदम मिलिरहेको छ, तैपनि उसलाई चाहिँ यौनसँग सम्बन्धित समस्याले पिरोलिरहेको छ है। प्रिम्याचुर इजाकुलेसन मतलब शीघ्र स्खलन अथवा यौन दुर्बलता नै भनौँ यस हिसाबलाई। शीघ्र स्खलन किन हुन्छ, प्रिम्याचुर इजाकुलेसन भने के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। कुनै पनि पुरुषले यौन सम्पर्क गरिसकेपछि एउटा सर्टेन टाइमसम्म उसको पुरुषको यौनाङ्ग मुभमेन्टहरू भइरहेको हुन्छ र सर्टेन टाइमपछि स्खलन हुनुपर्छ, वीर्य स्खलन हुनुपर्दछ। तर कहिलेकाहीँ त्यो टाइम पुग्नु अगावै उसको स्खलन भइदिन्छ भने त्यस्तो कन्डिसनलाई हामीले चाहिँ प्रिम्याचुर इजाकुलेसन भनेर भन्दछौँ। पुरुषको यौन उत्तेजनाको चरम बिन्दुलाई मेडिकल टर्ममा हामीले प्लेटो फेज भन्दछौँ। त्यो फेज पुगिसके पछाडि त्यहाँ चाहिँ नि जुन नसाले एक्टिभेट गर्नुपर्ने हो इजाकुलेटरी प्रोसेसलाई, त्यो एक्टिभेट हुनुभन्दा पूर्व नै अथवा त्यो प्लेटो फेजमा पुग्नुभन्दा अगाडि नै यदि त्यो नसा एक्टिभेट भएर चाहिँ स्खलन चाँडै भइदिन्छ भने त्यसलाई हामी चाहिँ शीघ्र स्खलन भनेर भन्दछौँ अथवा प्रिम्याचुर इजाकुलेसन भनेर भन्दछौँ। अब यो कुनै कुनै ठाउँमा चाहिँ नि नेचुरल प्रिम्याचुर इजाकुलेसन भनेर भन्दछौँ, जसलाई हामीले उपचार गर्नै पर्दैन। कस्तो अवस्था भने जो व्यक्तिले धेरै दिनको ग्यापमा सेक्स गर्दैछ, धेरै दिन 10-15 दिन 20-25 दिनको ग्यापमा उसले सेक्स गर्दैछ भने उसको पहिलो सिटिङमा यदि चाँडै स्खलन हुन्छ र फेरि एट the main time एकाध घन्टा पछाडि फेरि ट्राई गर्दाखेरि अनि सेकेन्ड सिटिङमा चाहिँ लम्बिन्छ र थर्ड सिटिङमा अझ लम्बिन्छ, अथवा आजको रातमा गरेको टाइमिङभन्दा भोलि रातमा सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि टाइमिङ लम्बिन्छ भने त्यस्तो केसलाई हामीले चाहिँ नि शीघ्र स्खलन भनेर भन्न मिल्दैन। त्यो किन मिल्दैन भने धेरै दिनको ग्यापमा भएपछि जो कसैको पनि एक्साइटमेन्ट बढी भइरहेको हुन्छ अनि वीर्यथैलीमा वीर्य कलेक्सन धेरै भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई एक्साइटमेन्ट सँगसँगै ओभर प्रोडक्सनमा धेरै कलेक्सन भएको अवस्थामा चाहिँ नि तुरुन्तै छचल्किन्छ अथवा आउट अफ कन्ट्रोल भइदिन्छ अनि तुरुन्तै स्खलन हुन्छ। त्यस कारणले धेरै दिनको ग्यापमा सेक्स गर्दा जो कसैले पनि स्खलन चाँडै भएको महसुस गर्छन्। जो रेगुलर बेसिसमा जसले सेक्सुअल कन्ट्याक्ट गर्छ र अथवा जो व्यक्तिको टाइम धेरै लम्बिन्छ नि त्यस्तो व्यक्तिमा पनि उसले धेरै दिनको ग्यापमा सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि चाहिँ नि उसमा चाँडै स्खलित हुन्छ उसको सामान्य टाइमिङको तुलनामा। यस्तो अवस्थालाई हामीले शीघ्र स्खलन त भनेर भन्दछौँ, तर यसलाई उपचार गर्न आवश्यक छैन। तर अब कस्तो खाले उपचार गर्न आवश्यक छ भने जस्तै हरेक दिन जसो ट्राई गर्दाखेरि पनि चाँडै स्खलन हुन्छ अथवा धेरै दिनको ग्यापमा पनि गरे पनि नगरे पनि सँग सधैँ गरे पनि चाँडै स्खलन हुन्छ भने चाहिँ त्यस्तो अवस्थालाई हामीले प्रिम्याचुर इजाकुलेसन भनेर भन्दछौँ। अब प्रिम्याचुर इजाकुलेसनलाई चाहिँ नि हामीले 3-4वटा ग्रेडमा छुट्याउँछौँ। फर्स्ट ग्रेड अथवा फर्स्ट डिग्री भन्छौँ हामी त्यसलाई चाहिँ नि, जस्तै फोर प्ले गर्दा गर्दै स्खलन हुन्छ भने त्यसलाई फर्स्ट ग्रेड भनेर भनिन्छ। त्यसै गरिकन कन्ट्याक्ट गरिसकेपछि, पेनिट्रेसन गरिसके पछाडि 2-4 घर्षण 5-6 घर्षणमा नै हुन्छ भने त्यसलाई सेकेन्ड ग्रेड ए भनेर भन्दछौँ। अनि त्यस पछाडि त्यसभन्दा बाहेक 6-7 घर्षणभन्दा बढेर 20-25 घर्षणको समयसम्मकोमा स्खलन हुन्छ भने त्यसलाई सेकेन्ड ग्रेड बी, त्यसपछि 30-35मा हुन्छ भने थर्ड ग्रेड भनेर हामीले यसरी छुट्याउँदछौँ। र सामान्यतया अति नै उपचार गर्नै पर्ने अवस्थाको अवस्थालाई चाहिँ फर्स्ट ग्रेडको प्रिम्याचुर इजाकुलेसन, जुन चाहिँ नि फोर प्ले गर्दा गर्दै अथवा बाहिर चल्दा चल्दै बाहिर नै स्खलन हुन्छ भने चाहिँ नि त्यसलाई उपचार गरिहाल्नुपर्ने हुन्छ। अब प्रिम्याचुर इजाकुलेसनको कारणहरूलाई हामीले विचार गर्नु पर्दाखेरि दुईवटा फ्याक्टमा हेर्छौँ, एउटा साइकोलोजी, अर्को फिजिकल। साइकोलोजी भने चाहिँ नि कस्तो भन्दाखेरि अघि नै पनि मैले भनेको थिएँ र विविध एपिसोडहरूमा पनि मैले भनेको थिएँ, सेक्सुअल एक्टिभिटी आफैमा संवेदनशील कुरा हो। तपाईँले नर्मली सेक्सुअल लाइफ बिताइरहेको बेलामा अथवा यौन जीवन बिताइरहेको बेलामा कुनै एक दुईचोटि अथवा दुई तिनचोटि प्रिम्याचुर इजाकुलेसन महसुस गर्नुभयो अथवा शीघ्र स्खलन महसुस गर्नुभयो भने त्यसलाई तपाईँले सामान्य रूपमा लिनुहुन्छ, आज हतारी होला, हिजो अस्ति यस्तो भएको थियो अथवा पिरो अमिलो धेरै खाइएको थियो, let it be भने हामी छोड्छौँ। त्यस पछाडि अर्कोचोटिको एटेन्डमा राम्रोसँग टाइमिङ भयो भने तपाईँले त्यो अगाडि घटेका जुन तिन चारचोटि स्खलन चाँडै स्खलन भएको अवस्था छ त्यसलाई बिर्सिनुहुन्छ, तपाईँको यौन दुनियाँ आफ्नो तालले चल्दै जान्छ। तर त्यसो नभएर अर्कोचोटि पनि फास्ट फल भयो, अर्कोचोटि पनि फास्ट फल भयो, अर्कोचोटि पनि फास्ट फल भएपछि तपाईँको मनमा चाहिँ डर पैदा हुन्छ, नबाकी मलाई त नपुंसकता पो आयो कि, अथवा म नसक्ने हो कि, मैले मेरो बुढीलाई अथवा मेरो सेक्स पार्टनरलाई सन्तुष्टि दिन नसक्ने हो कि, मलाई केही भन्ने हो कि, यस्ता किसिमको सोचाइहरू आउन थाल्छ। त्यो आइसके पछाडि के हुन्छ, झन् मन डराउँछ। मन डराएपछि के हुन्छ, हताश मनस्थिति हुन्छ र नयाँचोटि सेक्सुअल कन्ट्याक्ट गर्न खोज्दाखेरि हिजो जस्तै चाँडै झऱ्यो थियो आज पनि त्यस्तै हुने हो कि भन्ने सोचाइ आउने बित्तिकै भएको यो एउटा कन्ट्रोलिङ पावर पनि धर्मराउँछ, जसको कारणले गर्दाखेरि तपाईँले ट्राई गर्ने बित्तिकै स्खलन भइदिइहाल्छ। त्यसलाई हामीले चाहिँ पर्फर्मेन्स एन्जाइटी भनेर भन्दछौँ। यो साइकोलोजिकल पक्ष भयो। अरू कोहीले चाहिँ नि आत्तिएर सेक्सुअल कन्ट्याक्ट गरिरहेको छ भने त्यस्तो केसमा पनि उसले चाँडै स्खलित गराउन सक्दछन्। यो साइकोलोजिकल पाटो भयो। फिजिकल पाटोमा के हुन सक्दछ भन्दाखेरि खानपान रहनसहन, जो मान्छेले पर्याप्त मात्रामा टाइममा खानेकुरो खाँदैन अनि त्यस पछाडि एकदमै बढी मात्रामा चिल्लो चाप्लो बढी मात्रामा खान्छ, पिरो अमिलो बढी मात्रामा खान्छ, मसलादार खानेकुराहरू बढी मात्रामा खान्छ भने उसको शरीरमा अनवान्टेड हिट पैदा हुन्छ, जसको कारणले गर्दाखेरि त्यसले चाँडै नै स्खलन गराउन सक्दछ। लेजिनेस भएको मान्छेहरूमा पनि यस्तै किसिमको कफवर्धक आहार विहार भन्छौँ कि आयुर्वेद भाषामा, त्यसले पनि यस्तो समस्या निर्माण गरिदिन सक्दछ। त्यस कारणले खानपान रहनसहन अलिकति विचार गर्नुपर्ने कुरा हुन्छ। कति ठाउँमा एक्सर्साइज गर्दैन भने पनि शरीरमा चुस्तता हुँदैन, जस कारणले गर्दाखेरि पनि चाँडै स्खलन हुन बेर लाउँदैन। अर्को कारण भनेको चाहिँ नि थाइरोइडमा टिएसएच बढ्यो भने पनि यस्तो समस्या हुन्छ। कति ठाउँमा भिटामिन डी कम भएको अवस्थामा पनि यस्तो समस्या आएको देखिन्छ भने कहिले कसो हर्मोनल डिसब्यालेन्सको कारणले गर्दाखेरि पनि यस्तो समस्या आउँछ। त्यसै गरिकन सिमेनमा इन्फेक्सन भयो भने पनि सिमेन इन्फेक्सन भने शुक्रकीट सिमेन इन्फेक्सन भइसके पछाडि शुक्रकीट थोरै हुन्छ र सिमेन पातलो हुँदै जान्छ, त्यसो कारणले गर्दाखेरि तुलनात्मक रूपमा चाँडै स्खलन हुन्छ। त्यसै गरिकन म अघि नै भनेको थिएँ स्नायु प्रणाली, नर्भस सिस्टम अनावश्यक रूपमा over excitement of parasympathetic nervous सिस्टमले गर्दाखेरि पनि यो समस्या आउन सक्दछ। त्यसैले यस्तो समस्यालाई समाधान गर्नको लागि हामीले सबैभन्दा पहिले चाहिँ नि आफूले आफैलाई कन्ट्रोल गर्न कोसिस गर्ने, भएन भने चाहिँ डाक्टर साहबकोमा गएर सल्लाह सुझाव लिएर अगाडि बढ्दा समस्या समाधान गर्न सकिन्छ।